नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, लामो समयपछि आज धेरै दिन भइसक्यो हाम्रो चाहिँ अनलाइनमा भेट भएको थिएन अथवा युट्युब लाइभमा पनि भेट भएको थिएन। धेरै लामो समय पश्चात म आज तपाईँहरूमा लाइभमा उपस्थित भएको छु। आजको विषयवस्तुमा मैले तपाईँहरूलाई नेपालमा अहिले बिजनेसको लागि जुन हाम्रो कोभिड थियो त्यो कोभिड पछिको पिरियडमा चाहिँ धेरैजना नेपाली दाजुभाइहरू नेपालमै हुनुहुन्छ, कतिपय विदेशबाट फर्किनु भएको छ अथवा आफ्नै के गर्न चाहनुहुन्छ, उत्पादनमूलक कार्यमा लाग्न चाहनुहुन्छ र त्यसको लागि मेसिनरी तथा कच्चा पदार्थहरू पनि उहाँहरूले आयात गर्न चाहनुहुन्छ र बिजनेस गर्न चाहनुहुन्छ। धेरैजनाले युट्युबको भिडियोहरू हेरेर युट्युबमा कुन चाहिँ बिजनेसको बारेमा भनिराखेको छ त्यो बिजनेस गर्न खोजिराख्नु भएको हुन्छ। अनि धेरैजनाले चाहिँ होइन मैले चाहिँ अरूले भन्दा फरक बिजनेस गर्नुपर्छ भनेर त्यतातिर लागेको पनि म देख्छु। आज मैले यही विषयवस्तुहरूसँग सम्बन्धित भएर यिनै विषयवस्तुहरू जसले चाहिँ अब नेपालमा बिजनेस गर्ने प्लान गर्दै हुनुहुन्छ तपाईँहरूले, कुन चाहिँ बिजनेस गर्दा तपाईँलाई बेटर हुन्छ, कुन मेसिन इम्पोर्ट गरेर अथवा कुन उत्पादनमूलक कार्यमा लाग्दा चाहिँ तपाईँलाई बेटर हुन्छ भनेर यी विषयवस्तुहरूको बारेमा तपाईँहरूलाई कम्प्लिट जानकारी दिनेछु। अब मैले नै भनेको कुरा कम्प्लिटली 100% हुन्छ भन्ने त होइन, मभन्दा जान्ने बुझ्ने तपाईँहरू हुनुहुन्छ होइन। र मैले जुन मेसिन बिक्री वितरण गर्दै आइरहेको छु लामो समयदेखि, यो मेसिनहरू बिक्री वितरण गर्दाखेरि चाहिँ नेपालमा ट्रेन्डिङमा रहेको बिजनेस कुन चाहिँ छ होइन, कुन चाहिँ बिजनेसमा अलिक बेसी मुनाफा हुन्छ, कुन चाहिँ बिजनेसमा अलिक कम चाहिँ इन्भेस्टमेन्ट छ अथवा कुन चाहिँ बिजनेसमा बढी इन्भेस्टमेन्ट छ र त्यो बिजनेस चाहिँ अलि लामो समयको लागि जान्छ र पुस्तैनी एउटा बिजनेस बन्न जान्छ लगायत यी विषयवस्तुहरू अनि पछि यो बिजनेसहरूको बारेमा मैले तपाईँहरूलाई जानकारी दिनेछु। र दर्शक महानुभावहरू, यदि तपाईँहरूले कुनै पनि मेसिनको कोटेसन प्राप्त गर्न चाहनुहुन्छ, त्यसको बारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने मैले तपाईँहरूलाई हाम्रो जुन नम्बर छ यो नम्बर चाहिँ तपाईँहरूलाई यहाँ पिन गरिदिन्छु। यो पिनमा तपाईँहरूले यहाँनिर गएर जोडिनु होला। मैले तपाईँहरूलाई यो चाहिँ पठाउँदैछु, यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ र हामीसँग वाट्सएपमा जोडिनु भयो भने मैले तपाईँहरूलाई मेसिनको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। र दर्शक महानुभावहरू, सबैभन्दा पहिले मैले तपाईँहरूलाई एउटा के स्पेसल जानकारी दिन चाहन्छु भने यदि तपाईँले कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ अथवा उत्पादनमूलक कार्यमा लाग्न चाहनुहुन्छ भने तपाईँले हचुवाको भरमा कहिल्यै पनि बिजनेस नगर्नु। स्पेसली युट्युबमा यति कमाइ हुन्छ त्यति कमाइ हुन्छ भनेर जहाँनिर भनिएको हुन्छ त्यसको आधारमा बिजनेस कहिल्यै पनि नगर्नु। बिजनेस भनेको त सधैँभरि तपाईँको युनिक हुनुपर्छ। जस्तै अरूले गरिरहेको बिजनेस तपाईँले सञ्चालन गर्नुभयो भने तपाईँको बिजनेसमा स्वत कम्पिटिसन बढ्न जान्छ। तर तपाईँले अलि नयाँ तरिकाले र तपाईँ रहेको स्थानमा, तपाईँले बिजनेस सञ्चालन गर्न खोजिरहेको स्थानमा अरूले भन्दा फरक पृथक बिजनेस गर्नुभयो भने त्यसको कम्पिटिसन कम हुन जान्छ। र बिजनेस गर्दा सधैँभरि कस्तो बिजनेस चाहिँ रोज्नुपर्छ भन्दाखेरि जस्तै डेली कन्ज्युम हुने जति पनि प्रोडक्टहरू छन्, जस्तै साबुनहरू अथवा डेली किचनको लागि के के चाहिन्छन्, हामीहरूलाई दैनिक रूपमा आवश्यक पर्ने वस्तुहरू के के छन्, तिनीहरूको बारेमा चाहिँ रिसर्च गरेर र अरूले गरे भन्दा फरक तरिकाले तपाईँले बिजनेस गर्नुभयो भने त्यहाँनिर कम्पिटिसन कम हुन्छ र तपाईँको बिजनेस सफल हुने चान्सेसहरू धेरै रहन्छ। बिजनेस भनेको रिस्क हो। बिजनेसमा सधैँभरि रिस्क लिन सक्नुपर्छ। यदि तपाईँले रिस्क लिन सक्नुहुन्न भने I think बिजनेसमा जानुभन्दा अरू नै के गर्नुभयो भने बेटर हुन्छ। तर यदि तपाईँसँग रिस्क लिन सक्ने क्यापासिटी छ भने चाहिँ तपाईँले बिजनेस गर्दा धेरै बेटर हुन्छ। र साथीहरू, यहाँनिर इआर बुद्धि सर मण्डलजीले भन्नुभएको छ, नमस्ते हजुर, यदि तपाईँले कुनै पनि बिजनेस गर्न खोजिराख्नु भएको छ भने रिसर्च गर्नुहोस्। तपाईँले सबैभन्दा पहिला के कुरामा ध्यान दिनुहोस्, तपाईँले बिजनेस कहाँनिर सञ्चालन गर्न खोज्नुभएको, बिजनेस कहाँनिर सञ्चालनमा ल्याउन खोज्नुभएको, त्यो एरिया पहिला डिसाइड गर्नुहोस्। त्यो एरिया डिसाइड गरिसकेपछि त्यहाँनिर कुन चाहिँ बिजनेस सफल हुन्छ र हाइली डिमान्डेड बिजनेस चाहिँ के छ त्यहाँनिर, त्यो चाहिँ तपाईँले पत्ता लगाउनुपर्छ। धेरै जसो मैले के देख्छु भन्दाखेरि मसँग मेसिनको बारेमा बुझ्न आउनुहुन्छ, हाम्रो अफिसमा आउनुहुन्छ, अनि उहाँहरूले के भन्नुहुन्छ, सर मेसिन पनि तपाईँले दिनुहोस्, अनि उत्पादन पनि तपाईँले गरिदिनुहोस्, अनि उत्पादन भएको वस्तु पनि तपाईँ नै किनिदिनुहोस् भनेर भन्नुहुन्छ। हेर्नुहोस्, मैले मसँगबाट छोटो समयमा नै जुन तपाईँहरूको माया, एउटा प्रेरणा र सहानुभूतिले गर्दाखेरि चाहिँ मोर देन 350 मेसिनहरू मैले बिक्री वितरण गरिसकेको छु। एकदमै जिम्मेवारीपूर्ण तरिकाले चाहिँ मैले मेसिनहरू इम्पोर्ट गरिदिने कार्यहरू गरिरहेको हुन्छु। र धेरैजसो ग्राहकहरू आउनुहुन्छ अनि तपाईँले चाहिँ मेसिन पनि ल्याइदिनु पर्यो, उत्पादन पनि तपाईँले नै गर्नु पर्यो, कच्चा पदार्थ पनि तपाईँले ल्याइदिनु पर्यो र बिक्री पनि तपाईँले गर्नु पर्यो, तपाईँले नै किन्नु पर्यो भन्नुहुन्छ। हेर्नुहोस् है, यो सबैले 350 मेसिनले चाहिँ दैनिक तपाईँको 1-2 टन र मेटेरियल अथवा चाहिँ रेडी प्रोडक्टहरू उत्पादन हुन्छ। ती र मेटेरियलहरू किनेर व्यवस्थापन गर्न सक्ने मेरो त खुबी हुँदैन। म पनि सिङ्गल इन्भेस्टमेन्टमा लागिरहेको मान्छे र मेरो कम्पनीले जुन Bhagwati machinery suppliers private limited छ अनि नेपाली हिम्स छ, हाम्रो कम्पनीले काम गर्ने तरिका थोरै पृथक छ। दर्शक महानुभावहरू, यो तपाईँहरूले बुझ्नु जरुरी छ। किन फरक छ भन्दाखेरि यदि हजुरले इन्डियामा मेसिन हेर्नुभयो, अब त्यो मेसिनलाई चाहिँ तपाईँले आयात गर्नु पर्यो। त्यो मेसिनलाई आयात गर्नको लागि हजुरसँग आवश्यक कागजपत्रहरू छैनन्, होइन? तपाईँले कम्पनी रजिस्ट्रेसन गर्नुभएको छैन, तपाईँसँग एक्जिम छैन, तपाईँलाई भन्सारको प्रक्रिया के हो जानकारी छैन, भन्सार कसरी गराउने, इन्डियन पार्टी जेन्युन हो कि होइन लगायतका यी कुराहरूको बारेमा तपाईँलाई चाहिँ कन्फ्युजन छ। तर तपाईँलाई मेसिन इम्पोर्ट गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा हाम्रो कम्पनीले के गर्ने गर्छ भन्दा तपाईँहरूले मेसिन हेरेकै स्थानदेखि तपाईँले जति मूल्यमा हेर्नुभएको छ त्यही मूल्यमा तपाईँलाई आवश्यक कागजपत्र दिइने, ट्रान्सपोर्टेसनको व्यवस्थापन गरिदिने अनि भन्सार पनि गराइदिने र सम्पूर्ण कार्य गरेर तपाईँ रहेको स्थानसम्म त्यो मेसिन ल्याइदिने जिम्मेवारी चाहिँ हाम्रो रहन्छ। अब कतिपयले के पनि भन्ने गर्नुहुन्छ भने तपाईँले भन्सार पनि तपाईँले तिर्दिनुहुन्छ, गाडी भाडा पनि तपाईँले तिर्दिनुहुन्छ भनेर भन्नुहुन्छ। बुझ्नै पर्ने कुरा के छ भने बिजनेस हजुरले गर्दै हुनुहुन्छ, हजुरको लागि मेसिनरी इम्पोर्ट हुँदैछ भनिसकेपछि सम्पूर्ण खर्च र इन्भेस्टमेन्ट चाहिँ तपाईँको नै हुन्छ, तपाईँले गर्नुपर्ने हुन्छ। र एउटा त भयो तपाईँहरूले हेरेकै मेसिन पनि हाम्रो संस्थाले इम्पोर्ट गरिदिने भयो। अर्को चाहिँ के भयो भने तपाईँलाई इन्डियासँग पहुँच छैन अथवा त्यहाँनिर पार्टीहरूको शङ्का छैन, झन्झटमा पर्न चाहनु न, ए होइन तपाईँ नै खोजेर ल्याइदिनु सर भन्नुभयो भने पनि हामीसँग मोर देन 2000 या 2500 चाहिँ मेसिनहरूको कोटेसन छ, इन्डियन कम्पनीको कोटेसन छ। मैले नेपालमा नेपाली मेसिनहरूको जस्तै नेपाली मूल्य हुन्छ त्यो मूल्य मैले कहिले पनि दिने गर्दिनँ। सायद कतिपय यहाँ वाट्सएपमा जोडिनु भएको पनि होला। किन भन्दाखेरि दर्शक महानुभावहरू कतिपयले मलाई भन्ने पनि गर्नुहुन्छ, कमेन्ट हो एउटा चाहिँ यो वाक स्वतन्त्रता छ होइन, त इन्डियन हो र इन्डियन मूल्य पठाउँछस्, नेपालमा इन्डियन मूल्य पठाउँछस् भनेर मलाई त्यसरी भडास निकाल्ने पनि गर्नुहुन्छ। नो वरी, होइन, स्वाभाविक हो उहाँहरूले भन्ने। तर मैले कसरी काम गर्छु भन्दाखेरि चाहिँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले होइन नेपालमा केही गर्न चाहनुभएको छ भने उहाँहरूलाई सपोर्ट गर्नुपर्छ, न कि उहाँहरूलाई लुट्ने हो, होइन, उहाँहरूलाई लुट्ने नै हुँदैन होइन। धेरै जसो अहिले के छ भने मेसिन इन्डियामा चाहिँ तपाईँको सस्तोमा मेसिन पाइन्छ, 17,500को मेसिन नेपालमा 90,000 रुपियाँमा ल्याएर बेचिदिरहेको। हेर्नुहोस् त, एउटा चाहिँ सोझो मान्छेले जुन आफ्नो चाहिँ श्रीमतीको गहनासम्म पनि चाहिँ तपाईँको फाइनेन्समा राखेर अनि मेसिन लिने मान्छेलाई त्यत्रो मुनाफा हामीले खाइदियौँ भने त्यो मान्छे भोलि कसरी सर्भाइभ हुन्छ र कसरी चाहिँ त्यो बिजनेसमा सफल हुन सक्छ, यो सोच्नै पर्ने कुरा हुन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो संस्थाले आम नेपालमा रहेका जति पनि मेसिनरी कम्पनीहरू छन् तिनीहरूभन्दा पृथक तरिकाले काम गर्छ। कसरी गर्छ भन्दाखेरि चाहिँ तपाईँलाई इन्डियन कम्पनीको कोटेसन हामी पठाउँछौँ, तपाईँलाई गाडी भाडा कति लाग्यो त्यो पनि हामीले तपाईँलाई जानकारी दिन्छौँ होइन। जुन गाडी भाडा मैले यहाँनिर चेन्ज गर्न सक्दिनँ, जस्तै तपाईँको सामान दिल्लीदेखि आउँदैछ भने त्यहीँदेखि तपाईँको ट्रान्सपोर्टले दिन्छ यति भाडा तपाईँको लाग्यो यहाँसम्मको भनेर, त्यो हामी तपाईँलाई स्क्यान गरेर पठाइदिन्छौँ। अनि त्यसपछि तपाईँको सामान भन्सारमा आएर जहाँनिर भन्सार हुन्छ, म तपाईँलाई भन्सारको कपी पनि देखाउँछु दर्शक महानुभावहरू। जसरी तपाईँको सामान भन्सार हुन्छ, यो चाहिँ तपाईँको नेपाल सरकारको भन्सार विभागबाट चाहिँ आएको लेटर हो। त्यही मैले कुनै ग्राहकको के ल्याइदिएको थिएँ यहाँनिर, तपाईँको चप्पल मेसिन ल्याइदिएको थिएँ होइन। अब यसमा चाहिँ चप्पलको सोलमा सिटमा चाहिँ कति भन्सार लाग्यो, चप्पलको मेसिनमा कति भन्सार लाग्यो होइन, हरेकको चाहिँ यहाँनिर पारदर्शी तरिकाले दिएको हुन्छ। हेर्नुहोस् है, सबै मेसिनहरूको पारदर्शी तरिकाले खर्च कहाँ के कति लाग्यो भनेर दिएको हुन्छ। र अघि मैले चाहिँ जुन तपाईँलाई ट्रान्सपोर्टको कुरा गर्दै थिएँ, यो पनि तपाईँको इन्डियादेखि नै आएको हुन्छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ ट्रान्सपोर्टको बिल पनि, यो पनि तपाईँको इन्डियाबाटै आएको हो। ल हेर्नुहोस्, यो मैले केही चेन्ज गर्नै सक्दिनँ, यहाँ नेपाल सरकारले को चाहिँ स्ट्याम्प छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो भयो। र टोटल भन्सार तपाईँको कति लाग्यो यसको हामी एक प्रति स्क्यान गरेर तपाईँलाई दिन्छौँ है दर्शक महानुभावहरू। अनि मैले पनि सित्तैमा काम गर्ने कुरो त हुँदैन, अफिस छ, ब्रान्चेसहरू छन्, गोदामहरू छन्, विभिन्न ठाउँमा चाहिँ मैले पनि एजेन्टहरू पाल्नुपर्ने, भन्सार एजेन्टहरू जसले भन्सार गराइदिन्छ उनीहरूलाई पाल्नुपर्ने हुन्छ, धेरैजनालाई हेर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले नि केही न केही सर्भिस चार्ज चाहिँ लिने गर्छु दर्शक महानुभाव, जुन बजारभन्दा नितान्तै कम छ होइन।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यदि कुनै पनि कम्पनीले अहिलेको कन्टेक्स्टमा नेपालमा यदि कुनै पनि कम्पनीले तपाईँलाई यसरी तपाईँको सामानमा भन्सार यति लागेको छ, तपाईँको ट्रान्सपोर्टेसनमा चाहिँ खर्च यति लागेको छ होइन, तपाईँको मेसिनको इन्डियन मूल्य चाहिँ यति हो भनेर देखाएर काम गर्ने कम्पनीहरू पाउनु गाह्रो छ। त्यसै कारणले गर्दाखेरि हाम्रो Udyami Nepali private limited Nepali hands अथवा हाम्रो Bhagwati machinery suppliers private limited, हाम्रो दुईवटा संस्था छ। यो संस्थाले चाहिँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यदि नेपालमै केही गर्न चाहनुहुन्छ भने होइन, उहाँहरूले नेपालमै केही गर्न चाहनुहुन्छ, बिजनेस व्यवसाय गर्न चाहनुहुन्छ भने उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। र यदि नेपाली ह्यान्ड्समा भगवती मेसिनरी सप्लायर्समा उहाँहरूलाई विश्वास लागेन, भगवती मेसिनरी सप्लायर्सले महँगो बन्यो भन्ने लाग्छ भने पनि उहाँहरूले आफै इन्डियामा डिल गर्नुभयो भने पनि सोही स्थानदेखि हामीहरूले के गरिदिन्छौँ भन्दा मेसिन अनि उहाँहरूले हेरेकै स्थानबाट चाहिँ कच्चा पदार्थ पनि हामीले ल्याइदिन्छौँ। र त्यो कच्चा पदार्थ लिनुभन्दा पहिला उहाँहरूले भन्नुभयो भने सर हाम्रो पार्टी कस्तो छ, हाम्रो पार्टी जेन्युन हो कि होइन, त्यसले राम्रोसँग काम गर्ला कि नगर्ला, त्यसले चाहिँ सामान हामीहरूलाई देला कि नदेला, पठाउला कि नपठाउला, त्यो पार्टी कस्तो भनेर तपाईँले भन्नुभयो भने हाम्रो अफिस दिल्लीमा पनि छ। दिल्लीको अफिसबाट चाहिँ हामीले त्यो पार्टीको बारेमा फाइन्ड आउट गर्छौँ। मैले धेरैजना नेपाली दाजुभाइहरूको जसले चाहिँ 2.5 लाख 3 लाख अनि एकजना हुनुहुन्थ्यो 10 लाखको मेसिन चाहिँ एकजना पार्टीसँग डिल गर्नुभएको रहेछ, अब पैसा पठाइदिनुहोस् भनेर मेरो एकाउन्टमा पनि आइसक्यो पैसा। अनि पार्टी बुझ्दाखेरि उसको फिडब्याक ब्याकग्राउन्ड बुझ्दाखेरि चाहिँ कस्तो रहेछ भने त्यो फ्रड टाइपको रहेछ। त्यसै कारणले गर्दाखेरि दर्शक महानुभावहरू, हामी तपाईँहरूले सामान लिन लागेको पार्टी कस्तो छ त्यो पनि बुझिदिन्छौँ, हामीले क्लियरली बुझिदिन्छौँ। यदि पार्टी चाहिँ जेन्युन छैन भने सर अथवा म्याडम तपाईँले सामान लिन लागेको स्थानको पार्टी चाहिँ ठिक छैन, त्यसले मेसिनहरू पठाउँदैन, पैसा पठायो भने रिस्क छ भनेर हामीले त्यो कुरामा पनि तपाईँलाई चाहिँ गाइड गर्छौँ होइन। अनि मलाई वाट्सएप नम्बर माग्नु भएको छ, कृपया त्यहाँ माथिर मैले पिन गरेको छु, त्यो वाट्सएप नम्बरमा जोडिनु होला। अनि गुड मर्निङ भन्नुभएको छ रुपेश ड्रागन फ्रुट फार्मले, मर्निङ हजुर मर्निङ। त्यो छ दर्शक महानुभावहरू होइन। त्यो चाहिँ कारणले गर्दाखेरि नेपालको कन्टेक्स्टमा यसरी परिज्ञापन देखाएर ट्रान्सपोर्टको चाहिँ तपाईँको चाहिँ बिल देखाएर काम गर्ने कम्पनीहरू छैन। यदि तपाईँले खोज्नुहोस् होइन, जति पनि मेरो दर्शक महानुभाव हुनुहुन्छ तपाईँले खोज्नुहोस् होइन, तपाईँहरूले पाउनु हुँदैन होइन। र तपाईँहरूलाई इन्डियामै हेर्नुहोस् भन्न खोज्या होइन, हामीसँग पनि 2025 मेसिनका कोटेसनहरू छन्, नेपालमा जति पनि चाहिन्छ ती कोटेसनहरू छन् होइन। हाम्रो ट्रक आज पनि पास हुँदैछ होइन, अब दैनिक रूपमा हाम्रो सामानहरू आइरहेको हुन्छ होइन। त्यसै कारणले गर्दाखेरि हामीहरूले के गर्छौँ भन्दा तपाईँलाई हाम्रो विश्वास लाग्छ भने हाम्रो थ्रुबाट काम गर्नुहोस्। हामीले काम गर्दा, हाम्रो संस्थाले काम गर्दा चाहिँ के गर्छ भने तपाईँको 3 पुस्ता खुलाएर फलानाको नाति, फलानाको छोरा, यो ठाउँमा बस्ने, प्रदेश नम्बर यति र नागरिकता नम्बर यतिले इन्डियाको यो स्थानदेखि चाहिँ मेसिन इम्पोर्ट गर्नको लागि यति पैसा यो कम्पनीको खातामा चाहिँ डिपोजिट गरिदिनु भएको छ र त्यो मेसिन लगाइदिने सम्पूर्ण जिम्मेवारी यो कम्पनीको हुनेछ। यदि नलाइदिएमा कम्पनी मतलब हामी नै जिम्मेवारी हुनेछ। यसरी हामीले तपाईँलाई फुल्ली सिक्योर तरिकाले सम्पूर्ण जिम्मेवारी हामीहरू लिएर तपाईँको मेसिन तपाईँ रहेको स्थानसम्म पुर्याइदिने काम चाहिँ हाम्रो संस्थाले गर्छ। दर्शक महानुभावहरू, हामी अरू मेसिनरी विक्रेताहरूभन्दा चाहिँ पृथक छौँ, फरक छौँ, यसै कारणले हामी फरक छौँ। नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने पनि मैले यो सेसनलाई तपाईँहरूको हाम्रो भिडियोलाई युट्युबमै चाहिँ मैले पोस्ट गर्नेछु, त्यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तो छ। र अब चाहिँ तपाईँहरूलाई कुनै पनि जिज्ञासा छन् भने कमेन्ट सेसनमा लेख्न सक्नुहुन्छ। र अब मैले तपाईँहरूलाई भन्नै पर्ने कुरा के छ भने यदि तपाईँले नेपालमा कुनै पनि बिजनेस गर्न खोजिराख्नु भएको छ, कुन बिजनेस गरौँ भनेर सोचिराख्नु भएको छ भने मोटामोटी मैले के भन्छु भने जुन बिजनेसमा कम्पिटिसन बेसी छ त्यो बिजनेस नगरौँ होइन। बिजनेसमा एउटा युनिक पोइन्ट हुनैपर्छ। युनिक पोइन्ट भन्नाले अरूको भन्दा फरक, जस्तै तपाईँले समोसा पसल नै किन नगर्नुहोस्, पानीपुरी पसल नै किन नगर्नुहोस्, तर तपाईँको पानीपुरी पसलमा अरूको भन्दा फरक हुनु पर्यो, केही न केही कुरा चाहिँ फरक हुनु पर्यो, या त स्वाद फरक हुनु पर्यो, या सस्तो हुनु पर्यो, या अलि धेरै दिनु पर्यो, कुनै न कुनै कुरा चाहिँ तपाईँको बिजनेसमा चाहिँ पृथक हुनु पर्यो अरूको भन्दा। त्यो गर्नुभयो भने तपाईँ मार्केटमा सस्टेनेबल हुन सक्नुहुन्छ होइन, मार्केटमा स्थापित हुन सक्नुहुन्छ। र यदि अरूको जस्तै तपाईँको लाला स्टाइल भन्छु मैले, त्यो भनेको कस्तो हुन्छ भने पुरानै स्टाइलमा चाहिँ तपाईँले गर्न चाहनुहुन्छ, पुरानै स्टाइलमा अरूले जसरी गरिरहेछन् त्यसरी गर्नुहुन्छ भने त तपाईँको बिजनेसको त्यहाँनिर आवश्यकता के रह्यो होइन, जुन अर्कोले गरिरहेछ त्यही स्टाइलमा भने त्यहाँ त स्वत कम्पिटिसन धेरै छ होइन, त्यो नगर्दा पनि हुन्छ। त्यसैले कुनै पनि बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँलाई एउटा युनिक पोइन्ट हुनुपर्छ। र मैले अब तपाईँहरूलाई साबुन उत्पादनको बारेमा विस्तृत जानकारी दिनेछु, अनि पास्ताको बारेमा विस्तृत जानकारी दिनेछु, एलइडी बल्बको बारेमा विस्तृत जानकारी दिनेछु, नोटबुक लगायतका चप्पल फ्याक्ट्रीको बारेमा पनि मैले तपाईँहरूलाई विस्तृत जानकारी दिनेछु। यदि तपाईँ चाहिँ केही गर्ने सोचमा हुनुहुन्छ र बिजनेस गर्ने सोचमा हुनुहुन्छ, मेसिनरी तथा कच्चा पदार्थहरू इम्पोर्ट गर्ने सोचमा हुनुहुन्छ भने आशा छ तपाईँहरू चाहिँ आजको जुन लाइभ सेसन छ त्यसलाई चाहिँ हेरिदिनु हुनेछ र यदि विषयवस्तु मनपर्छ भने लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिन सक्नुहुन्छ। र अहिले नेपालमा ट्रेनिङमा रहेका बिजनेस के के छन् त? अब मैले तपाईँहरूलाई यसको बारेमा जानकारी दिनै पर्छ दर्शक महानुभाव। अहिले नेपालमा एकदमै ट्रेन्डिङमा रहेको बिजनेस चाहिँ के छ भन्दा एलइडी बल्ब उत्पादन गर्ने बिजनेस। यदि एलइडी बल्बको मेसिन देख्नुभएको छैन भने, यदि तपाईँहरूलाई हेर्नु छ भने म मेनुअल मेसिन छ मसँग, म देखाउँला तपाईँहरूलाई, कच्चा पदार्थ पनि म तपाईँहरूलाई देखाउँला होइन। पहिलो नम्बरमा एकदमै ट्रेन्डिङमा रहेको बिजनेस छ एलइडी बल्ब। अनि दोस्रो नम्बरमा एकदमै ट्रेन्डिङमा रहेको बिजनेस छ तपाईँको चप्पल उत्पादन गर्ने बिजनेस। अनि तेस्रो नम्बरमा छ चाहिँ तपाईँको साबुन उत्पादन गर्ने बिजनेस, एकदमै ट्रेन्डिङमा होइन। अनि यी बिजनेसहरूमा चाहिँ कस्तो छ भने मलाई एउटा चाहिँ के लाग्छ भने एलइडी बल्बमा इन्भेस्टमेन्ट कम छ होइन, अनि मुनाफा राम्रो छ त्यसमा। तर हरेक बिजनेसमा मार्केटिङ त गर्न सक्नु पर्यो, मार्केटिङ गर्न सक्ने खुबी त तपाईँलाई हुनु पर्यो, तपाईँसँग हुनु पर्यो नि खुबी त। वस्तु उत्पादन गर्नु मात्र ठुलो कुरो होइन दर्शक महानुभावहरू। तपाईँले उत्पादन गरेको वस्तुलाई जहिलेसम्म बजारमा बिक्री गर्न सक्नुहुन्न, बजारमा बेच्न सक्नुहुन्न, त्यति त तपाईँको बिजनेसले कुनै पनि फाइदा नै कमाउन सक्दैन। त्यसै कारणले गर्दाखेरि यो मेसिन खरिद गर्ने कार्य भनेको वान टाइम हो। र मेटेरियल भनेको रेगुलरली तपाईँले मसँग गर्नुभयो भने, एउटा चाहिँ कन्ट्याक्ट बनाउनु भयो भने रेगुलरली म इम्पोर्ट गरिदिन्छु। तर तपाईँलाई त्यसपछिको चुनौती भनेको के हुन्छ भने चाहिँ बजारीकरण। बजारीकरण त हुनु पर्यो नि, तपाईँको उत्पादन गरेको वस्तु नै बिक्री भएन भने त मुनाफा कहाँबाट कमाउने, बिजनेस त स्वतः डुब्यो। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले एकदमै मेहनत चाहिँ केमा गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको बजारीकरणमा चाहिँ एकदमै मेहनत गर्नुपर्छ। धेरैजनाले उत्पादन हामी गर्थ्यौँ, बजारको जिम्मा चाहिँ तपाईँले लिनुहुन्छ भन्ने भनेर पनि भन्ने गर्नुहुन्छ। दर्शक महानुभावहरू, म एक्लै एकजनाले जो स्वयं आफ्नो एउटा इन्भेस्टमेन्टमा तपाईँहरूसँग मिनिमम सर्भिस चार्ज लिएर काम गर्ने एउटा चाहिँ संस्था हो, अनि मैले चाहिँ सबै उत्पादन लिएर चाहिँ त्यसलाई व्यवस्थापन गर्न सक्दिनँ र मेरो पुँजीले पनि भ्याउँदैन। दर्शक महानुभावहरू, मसँग दैनिक रूपमा तपाईँहरूको धेरै मात्रामा पैसा चाहिँ विदेश पठाइदिनु पर्ने हुन्छ तपाईँहरूको सामान ल्याउनको लागि। धेरैजनाले मसँग यति पैसा पुगेन सर, आज चाहिँ एडजस्ट गरिदिनुहोस् भन्नुहुन्छ। अब मसँग छ भने र मेरो खातामा छ भने पैसा ठिकै छ नि त, म तपाईँलाई सहयोग गर्छु, बाँकी चाहिँ भन्सारमा सामान आइसकेपछि दिँदा पनि हुन्छ भनेर त्यसरी गर्छु। छैन भने सर म सकिनँ, तपाईँ मलाई माफ गर्नुहोला, गाह्रो नमान्नुहोला भनेर पनि भन्ने गर्छु दर्शक महानुभावहरू। एउटा त के छ भने हाम्रो कम्पनी भनेको टोटल्ली सर्भिस मोटिभ हो होइन, हाम्रो कम्पनीको उद्देश्य भनेको सेवामुखी हो। अब तपाईँलाई लाग्छ होइन फटा तैँले पैसा कमाइरहेछस् टन्नै होइन, के का सर्भिस भनेर भन्छस् भन्नुहुन्छ। अब बिजनेस गर्छु, अनि काठमाडौँमा चाहिँ अफिस छ, स्टाफहरू चाहिन्छ नि कुनै पनि अर्गनाइजेसनलाई, अनि पछि गोदामहरू छन् विभिन्न ठाउँमा, त्यहाँ पनि भाडाहरू तिर्नुपर्ने हुन्छ दर्शक महानुभावहरू होइन। धान केटाकेटी बच्चा बच्ची भन्छन्, बच्चा बच्ची छन् ससाना, तिनीहरूलाई पनि पाल्नुपर्ने हुन्छ, स्वाभाविक थोरै मुनाफा चाहिँ पाइन्छ होइन। अब त्यो हुने गरे भयो एउटा त। अनि अर्को कुरा चाहिँ मैले तपाईँलाई यो विषयलाई अलि उता गएर अब साबुन उत्पादन गर्ने बिजनेसको बारेमा मैले तपाईँहरूलाई भन्छु। धेरैजनाले चाहिँ साबुन उत्पादन गर्ने मेसिन अहिले चाहिँ हेर्नुहोस् च्याउ उम्रेसरी नेपालमा साबुन उत्पादन गर्ने बिजनेस चाहिँ उम्रिरहेका छन्। यदि तपाईँहरूले पनि साबुन उत्पादन गर्ने बिजनेस गर्न खोजिराख्नु भएको छ भने तपाईँहरू एकदम जोगिएर यसको बारेमा स्टडी गरेर रिसर्च गरेर मात्र गर्नुहुनको लागि तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्छु। यदि नबुझिकन तपाईँले साबुन उत्पादन गर्ने बिजनेसमा होमिनु भयो भने साबुन उत्पादन गर्ने मेसिन तपाईँले भोलि बिहान स्क्र्यापमा बेच्नुको विकल्प केही पनि छैन। हेर्नुहोस्, त्यो मेसिनलाई तपाईँले अन्य कुनै पनि प्रयोजनमा प्रयोग गर्न सक्नुहुन्न। अहिले चाहिँ नेपालमा च्याउ उम्रेसरी वाट्सएपमा बुझ्नुहुन्छ साबुन मेसिनको मूल्य कति हो, अनि कच्चा पदार्थको मूल्य कति हो भनेर, अनि कच्चा पदार्थ कति टिएफएमको चाहियो, कच्चा पदार्थको त ग्रेड हुन्छ, नहुने साबुन बनाउने पनि त्यही कच्चा पदार्थ हो होइन, त्यही सप नुडल्स हो। अनि त्यसपछि तपाईँको चाहिँ कपडा धुने साबुन बनाउने भने त्यही सप नुडल्स हो, त्यसमा कति टोटल टिएफएम हुन्छ, टोटल फ्याट म्याटर कति हुन्छ, त्यसको आधारमा चाहिँ यसको प्राइस निर्धारण हुने हो। तर धेरैजनाले एक नम्बरवाला चाहियो भन्नुहुन्छ, एक नम्बरवाला भन्ने नै हुँदैन। दर्शक महानुभावहरू, यदि तपाईँले साबुन उत्पादन गर्ने बिजनेस गरिराख्नु भएको छ भने साबुन उत्पादन गर्ने र मेटेरियल एक नम्बर दुई नम्बर भन्ने नै हुँदैन। यो त तपाईँको त्यसमा रहेको टोटल फ्याट म्याटर कति छ, कति टिएफएमको, त्यो अनुसार चाहिँ मूल्य निर्धारण हुने गर्दछ। साबुन उत्पादन, मैले मेरो एउटा भिडियो पनि छ, दुईवटा भिडियो छन् साबुन उत्पादनको लागि, स्पेसल्ली मैले दुईवटा भिडियो बनाएको छु। आम नेपाली दाजुभाइहरू नितान्तै नफस्युन् यसमा, यो बिजनेसमा इन्भेस्टमेन्ट पनि ठुलो छ। सुरुमा मेसिनको लागि पैसा त्यो पनि फाइनेन्सबाट निकालेर गर्छु भन्ने धेरै हुनुहुन्छ। मेसिनको भन्दा डबल चाहिँ तपाईँको दिनमा 1-2 टन चाहिँ के मेसिनलाई चाहिँ र मेटेरियल चाहिन्छ, त्यो दिनमा 1-1.5 लाखको र मेटेरियल चाहिन्छ। अनि दिनमा 8-10 हजार साबुनको जुन डल्ला भन्छौँ, त्यो पिसहरू निस्किन्छन्, त्यसलाई चाहिँ बेच्न सक्ने क्यापासिटी पनि हुनु पर्यो। दर्शक महानुभावहरू, यो धेरै चुनौतीपूर्ण कार्य छ र व्यवस्थापन गर्नुभयो भने त्यति चाहिँ गाह्रो पनि होइन र जटिल पनि होइन। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि चाहिँ हामीहरूमा एउटा के हुन्छ होइन, बिजनेस गरौँ मजाले पैसा कमाइन्छ भनेर साबुन उत्पादन बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँले एउटा डल्लो साबुनबाट म्याक्सिमम कमाए 7 रुपियाँ होइन भने 3 रुपियाँभन्दा बेसी एक्सपेक्ट कहिले पनि नगर्नुहोस्। यदि तपाईँले कन्टेनरमै इन्डोनेसियाबाट चाहिँ चाइनाबाट कन्टेनरमै सप नुडल्स ल्याउन सक्नुहुन्छ भने तपाईँले अलिक बेसी कमाउनु होला। तर चाहिँ तपाईँले यदि इन्डियाबाट र मेटेरियल लिएर यहाँनिर बिजनेस गरेर अरूको भन्दा सस्तो दिन्छु भनेर चाहिँ सोच्नु भएको छ भने त्यो असम्भव छ। हेर्नुहोस् है, कन्टेनरमा ल्याउने उत्पादक कम्पनीहरूसँग क्विन्टलमा लिनेले चाहिँ प्राइसमा कम्पिटिसन गर्न सकिँदैन। हेर्नुहोस् है, अनि अर्को कुरा के छ भने हामीले साबुनको मेसिनको चाहिँ मूल्यको बारेमा चाहिँ बजेट तयार गरेर चाहिँ यो बिजनेस गर्न खोजिरहेका हुन्छौँ। अब यसमा चाहिँ साबुन उत्पादन गर्ने मेसिन एउटा त सिम्प्लेक्स भयो, एउटा डुप्लेक्स भयो, त्यो धेरैलाई थाहा होला। अनि अर्को के हुन्छ भने तपाईँको मैले एउटा चाहिँ बाल्टी र बाटा मेकानिजमको हुन्छ, बाल्टी र बाटा सिस्टमको प्लान्ट हुन्छ। अर्को चाहिँ तपाईँको फुल्ली अटोमेटिक प्लान्ट हुन्छ, जहाँनिर र मेटेरियल तपाईँले एकचोटि खनाइदिनु भयो भने त्यो प्याक भएर निस्किन्छ, त्यो मेकानिजम हुन्छ। अब यो बाल्टी बाटा सिस्टमले चाहिँ बिजनेस त्यति राम्रोसँग चाहिँ अघि जाँदैन, तर तपाईँको यो जुन छ यो फुल्ली अटोमेटिक मेकानिजममा चाहिँ तपाईँ जानुभयो भने तपाईँको बिजनेस चाहिँ अहिले सफल हुने सम्भावनाहरू धेरै हुन्छ। अब तपाईँले एउटा साबुन प्लान्टको नेपालमा चाहिँ पाइन्छन्, सस्तोमा पनि पाइन्छन् प्लान्टहरू, तिनीहरूमा तपाईँको लोडरमा कति एचपीको चाहिँ मोटर हुनुपर्ने, मिक्सरमा कति एचपीको मोटर हुनुपर्ने, सिग्मा मिक्सर भनेको के हो, मिक्सरको काम के हो, त्यसमा चाहिँ स्पेसिफिकेसन्सहरू के के हुनुपर्छ, सबै कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, यदि नबुझिकन तपाईँले गर्नुभयो भने चाहिँ तपाईँलाई भोलि बिहान गाह्रो पर्न जान्छ होइन। त्यसै कारणले गर्दाखेरि यहाँनिर एउटा नदेखेको खर्च, अब एउटा मेसिनको लागि मात्र बजेट तयार गर्नुभयो, साबुन उत्पादन गर्ने बिजनेस सुरु गर्नु, अब तपाईँलाई के हो, नाङ्गो साबुन बेच्न पाइँदैन अहिले, त्यसको लागि खोल लिनु पर्यो। खोल लिँदा बित्तिकै तपाईँको 5 देखि 6 लाख रुपियाँ त तपाईँको केमा जान्छ, अटोमेटिक प्याकेजिङ मेसिनमा जान्छ। अनि त्यो साबुनको खोल छाप्नको लागि मात्र तपाईँको 2 देखि 3 लाख त त्यहाँनिर जान्छ, 400-500 किलोभन्दा कम त प्रिन्ट गरिदिँदैन होइन, त्यहाँनिर जान्छ। 3 फेज लाइन लिनु पर्यो, त्यहाँनिर जान्छ। अनि त्यसपछि टरो बनाउनु पर्यो, त्यहाँनिर पनि तपाईँको इन्भेस्टमेन्ट जान्छ होइन। अनि फेरि मार्केटिङ अफिसर राख्नु पर्यो, त्यसको लागि गाडी लगायत यी सम्पूर्ण कुराहरू पहिला नै होइन एउटा दीर्घकालीन तरिकाले चाहिँ तपाईँले योजना बनाएर जानुभयो भने तपाईँको साबुन उत्पादन गर्ने बिजनेस सफल हुन्छ। दर्शक महानुभावहरू, यदि यी कुराहरूलाई नहेरिकन साबुन प्लान्ट 7 लाखमा 8 लाखमा पाइन्छ एउटा प्लान्ट त्यही ल्याउँछु भनेर तपाईँ लाग्नुभयो, अरू कुरा केही पनि नहेरिकन गर्नुभयो भने यो जटिल हुन्छ। अहिले मसँग लगभग 5 देखि 6 जना पुरानो मेसिनहरू बेचिदिनुहोस् न सर भन्ने हुनुहुन्छ र कतिपयले पहिला मेसिन लिएको जति मेरो चाहिँ ग्राहकहरू हुनुहुन्छ अहिले उहाँहरूले मेरो थ्रुबाट सर मेरो प्लोडरले काम गरेन त्यो ल्याइदिनु पर्यो, 2-3 महिना भयो मेसिन ल्याएको अहिले काम नगर्ने भयो भनेर फेरि म ल्याइदिरहेको हुन्छु, सर प्याकेजिङ मेसिन ल्याइदिनु पर्यो भन्दै हुनुहुन्छ, त्यो ल्याइदिँदैछु। दर्शक महानुभावहरू, र मेटेरियल चाहिँ चाहियो भन्नुहुन्छ, 1 नम्बरको र मेटेरियल चाहियो भन्नुहुन्छ, त्यो 1 नम्बर 2 नम्बर हुँदैन, मैले कृपया कति टिएफएमको चाहियो त्यो भन्नुहोस्, त्यो ल्याइदिउँला। इन्डियामा तपाईँ आफै खोज्नुभयो भने पनि ल्याइदिन्छु भनेर मैले भन्छु। त्यसरी हुन्छ यो भनेको होइन। त्यो भएर कुनै पनि बिजनेस सुरु गर्नुभन्दा पहिला तपाईँले रिसर्च गर्नु अत्यन्तै जरुरी छ, रिसर्च गरेर मात्र गर्नुहोस्। अनि स्पेसली एलइडी बल्बको बारेमा पनि एउटा के छ भने एलइडी बल्बको एकदम रोचक के छ भने अब कन्टेनरमा सामान लिनेहरूसँग कार्टुनमा सामान लिनेले होइन यो प्राइसमा कम्पिटिसन गर्न सक्नुपर्छ हामीहरूले भनेर चाहिँ एउटा गर्नुहुन्छ। उहाँहरूको स्वाभाविक हो, बिजनेस गर्न खोज्ने मान्छेहरूले एउटा कम्पिटिसन अरूको भन्दा सस्तोमा बेच्न पाए हुन्थ्यो भनेर सोच्नुहुन्छ र उहाँले चाहिँ कार्टुनमा सामान ल्याउनुहुन्छ। अनि कन्टेनरमा लिने सामान कम्पनीहरूसँग चाहिँ कम्पिटिसन गर्न कहिले सकिन्छ दर्शक महानुभाव? तपाईँ मान्नुहोस् या नमान्नुहोस्, स्वाभाविक कन्टेनरमा ल्याउँदा त उनीहरूको सस्तोमै आएको हुन्छ सामानहरू, हाम्रो कार्टुनमा ल्याउँदा त हाम्रो महँगो परेर आएको हुन्छ थोरै सामान लिँदाखेरि। त्यो भएको कारणले गर्दाखेरि यो कार्टुनमा लिनेले कन्टेनरमा लिनेसँग प्राइसमा कहिले पनि कम्पिटिसन गर्न सकिँदैन, अनि कन्टेनरमा लिनेसँग क्विन्टलमा लिनेले पनि प्राइसमा कम्पिटिसन गर्न सकिँदैन, तर हामीहरूले क्वालिटीमा चाहिँ कम्पिटिसन गर्न सकिन्छ। हेर्नु होइन, मेहनत गर्नु पर्यो, हामीले क्वालिटीमा चाहिँ राम्रोसँग कम्पिटिसन गर्न सकिन्छ। त्यो कुरालाई मध्यनजर गरेर गर्नुभयो भने दर्शक महानुभावहरू राम्रो हुन्छ। एलइडी बल्बमा चाहिँ तपाईँको हामीहरूले के भन्छौँ दर्शक महानुभावहरू, हामीहरूले तपाईँले इन्डियामा कतै आफै हेर्नुहोस्, त्यहाँबाट पनि ल्याइदिन्छौँ। यदि तपाईँले आफ्नै ब्रान्डमा एलइडी बल्ब बनाउन चाहनुहुन्छ भने, आफ्नै कम्पनीको चाहिँ खोल छपाउन चाहनुहुन्छ, एलइडी बल्बको हाउसिङमा चाहिँ तपाईँको लोगो छाप्न चाहनुहुन्छ भने पनि हामीले त्यसरी पनि ल्याइदिन्छौँ तपाईँलाई भनेर हामीले भन्छौँ। होइन, कतिपयलाई चाहिँ हामी सिधै इम्पोर्ट गरिदिने हो, हामी यहाँ ल्याएर मुनाफा खाएर बेच्दैनौँ भनेर भन्छौँ। अब एउटा मेनुअल मेसिन हाम्रो थ्रुबाट ल्याउनु भयो भने एलइडी बल्ब बनाउनु तपाईँको 10.5 देखि 11,000 अनि सबै सामानसित मिलाएर ल्याउँदाखेरि त्यतिमा आउँछ।
तर चाहिँ यहाँ कतिमा बेच्छन्, 18-20 हजार रुपियाँ बेचिदिरहेका हुन्छन्। तर उहाँहरूलाई के लाग्छ भने मसँगबाट लिएर होलसेल गर्नेहरूसँग चाहिँ उहाँहरूले सामान खरिद गर्नुहुन्छ, वस्तु खरिद गर्नुहुन्छ, तर होइन हामीले इन्डियाबाट ल्याउने हो, हामीले यति सर्भिस चार्ज लिन्छौँ भनेर भन्दाखेरि चाहिँ उहाँहरूलाई यो जटिल लाग्छ, थोरै सस्तो पर्दा पनि जटिल लाग्छ दर्शक महानुभाव। अनि उहाँहरू के गर्नुहुन्छ, धेरैजनाहरू हुनुहुन्छ जो मसँगबाट एलइडी बल्बहरू मैले ट्रकका ट्रक ल्याइदिएर अनि पछि होलसेल गर्ने पनि धेरैजनाहरू हुनुहुन्छ होइन। उहाँहरूबाट चाहिँ उहाँहरूले होलसेलमा गर्नुभएको छ, ठिकै छ, उहाँहरूको सफलताको शुभकामना, तर सकेसम्म महँगोमा नपर्नुहोस्। कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ, बिजनेस गर्ने सोच छ भने दर्शक महानुभावहरू तपाईँ महँगोमा नपर्नुहोला होइन। अनि तपाईँको चाहिँ हात हातमा अहिले इमेल इन्टरनेट छ, तपाईँले सजिलैसँग चाहिँ इमेल इन्टरनेटको माध्यमबाट चाहिँ वस्तुको रेट कति हो ग्लोबल मार्केटमा, इन्डियामा कति छ, कुन कम्पनीले कति बनाएको छ भनेर सजिलै तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। एक रिङमा तपाईँले चाहिँ त्यसको प्राइस कन्फर्मेसन गर्न सक्नुहुन्छ, क्वालिटी कन्फर्मेसन गर्न सक्नुहुन्छ। जमाना त्यति चाहिँ सोझो छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँको एकदम फास्ट फरवर्ड छ हाम्रो चाहिँ यो अहिलेको जेनेरेसन भनेको होइन। महँगोमा नपर्नु, सस्तो मूल्यमै केही गर्न खोज्नु भएको छ भने त्यसरी गर्न सकिन्छ। अनि धेरैजना यो चप्पलको बारेमा पनि, चप्पल बिजनेसको बारेमा पनि मलाई केही कुरा भन्न मन लाग्छ। हेर्नुहोस्, धेरैजनाले के गर्नुहुन्छ भने 3 लाखको, 5 लाखको, 10 लाखको मेसिन ल्याउँ भन्नुहुन्छ। होइन सर मलाई 15 टनको मेसिन चाहिन्छ, 10 टनकोले हुँदैन, काम गर्दैन भन्नुहुन्छ। जबकि मेनुअल चप्पलको मेसिनले चाहिँ दिनमा 400-500 जोड चप्पल उत्पादन गरिदिन्छ। उहाँलाई चाहिँ 10 टनको मेसिन चाहिन्छ, 3 लाखको मेसिन ल्याउनुहुन्छ। अनि र मेटेरियल कतिको ल्याउनुहुन्छ, 30,000 रुपियाँको। अब हेर्नुहोस् है, 3 लाखको मेसिनमा 30,000को र मेटेरियल ल्याइसकेपछि त्यसले चाहिँ कति उत्पादन होला? अनि फेरि अर्को मेटेरियल लिनको लागि त 20-25 दिन कुर्नु पर्यो होइन। बरु तपाईँले चप्पल उत्पादन गर्दै हुनुहुन्छ भने मेनुअल मेसिन लिनुहोस्, राम्रो एउटा मेनुअल मेसिन लिनुहोस् होइन, र र मेटेरियल धेरै हाल्नुहोस्। यदि तपाईँले 10 टन पावर प्रेसको मेसिन लिनुहुन्छ भने त्यसले दिनमा 1200 देखि 1400 जोड चाहिँ चप्पल बनाइदिन्छ होइन। र तपाईँले र मेटेरियल कति हाल्नु पर्यो, दिनमा त्यसले 10-1200 जोड चप्पल बनाउने भयो भने 26 दिनमा 2600 जोड चप्पल बनाउने भयो, 26,000 जोड बनाउने भयो। तपाईँले कम्तीमा 30,000 जोडी चप्पल बन्ने र मेटेरियल त हाल्नु पर्यो नि त होइन। 3 लाखको मेसिन लिइसकेपछि अथवा हामीसँग चाहिँ यो 10 टन पावर प्रेसको कम्प्लिट चाहिँ मेसिनको सेटअप चाहिँ 1,75,000 रुपियाँमा चाहिँ मैले बुटवलसम्म ल्याइदिन्छु। मेनुअल मेसिन सबैभन्दा सस्तोमा है, सबैभन्दा सस्तोमा मेनुअल मेसिन चाहिँ तपाईँको अहिलेको प्रेजेन्ट रेट भनेको 68,000, जुन चाहिँ एउटा स्प्रिङवाला हुन्छ, 10वटा डाइसितको आएको हुन्छ, त्यसरी आउँछ होइन। राजु गुरुङ सर, तपाईँलाई पिस्ने कुट्ने मेसिन चाहिएको छ भने हामीले इन्डियाबाटै इम्पोर्ट गर्ने हो। तपाईँ चाहिँ वाट्सएपमा जोडिनु होला, म तपाईँलाई तुरन्त कोटेसन सेयर गर्छु। म तपाईँलाई एलइडी बल्ब मेसिन देखाउँदैछु, तपाईँले कृपया एकैछिन बोदर फिल नगर्नु होला। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ एलइडी बल्ब बनाउने ग्यासको बर्नर जस्तो देखिन्छ। यो मेनुअल चाहिँ एलइडी बल्बको चाहिँ जुन हाम्रो नेकल हुन्छ त्यसलाई चाहिँ पन्चिङ गर्ने मेसिन हो होइन। म तपाईँलाई लाइभ नै देखाउँछु। एलइडी बल्ब चाहिँ एसेम्बल गर्न खोजिराख्नु भएको छ, एलइडी बल्बको बिजनेस गर्न खोजिराख्नु भएको छ भने तपाईँलाई एकदम फाइदा हुन्छ। तपाईँले हेर्नुहोला। इन्जिनियर बुद्ध सागर मण्डल भन्नुहुन्छ, हाई, हामी चाहनु भएको इन्डिया बोर्डरबाट र मेटेरियल इम्पोर्ट गरिदिनुहोस्। यस्तो छ, तपाईँले चाहेको बोर्डरबाट म र मेटेरियल इम्पोर्ट गर्न सक्दिनँ, एउटा प्रोसेस हुन्छ होइन। तपाईँले भनेको बोर्डरबाट त ल्याइदिउँला, तर तपाईँलाई भ्याट बिल नभएसम्म तपाईँले लैजान सक्नुहुन्न होइन। मैले मिनिमम नितान्तै कम चाहिँ सर्भिस चार्ज लिएको हुन्छु, त्यसमा मेरो एउटा स्टाफलाई चाहिँ 2 देखि 3 पटक तपाईँको त्यो बोर्डरमा पठाउनु पर्ने हुन्छ। त्यसो गर्दा मैले लिएको सर्भिस चार्ज पनि त्यहाँनिर सकिन्छ है सर। त्यसै कारणले गर्दा मैले सुनौली बोर्डरबाट काम गर्ने गर्छु। यदि सुनौली बोर्डरबाट तपाईँले चाहिँ इम्पोर्ट गर्न चाहनुभएको भने चाहिँ त्यहाँबाट म ल्याइदिन्छु। आज मैले तपाईँहरूलाई यो एलइडी बल्ब एसेम्बल सम्बन्धी पनि ट्रेनिङ दिँदैछु, तपाईँहरू लाइनमै बस्नुहोला। यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ कतिपयले यो 180 डिग्री हाउसिङको चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ बढी भयो। 180 डिग्री भनेको जस्तो हाम्रो कम्पास हुन्छ नि त्यो टाइपको भयो। अर्को सिस्का बढी हुन्छ जुन चाहिँ तपाईँको अलिक ठुलो ठुलो हुँदै जान्छ what wise होइन। त्यो भनेको 270 डिग्रीको हुन्छ यो तपाईँको हाउसिङ है।
यो चाहिँ स्टेनलेस स्टिलको हुन्छ भित्र हाउसिङ, तपाईँले देख्नुहुन्छ, यसरी दबाउँदा पनि दबिँदैन। नेपालमा चाहिँ अलिक सस्तोमा बेच्छौँ भन्नुहुन्छ, अनि त्यसपछि त्यो चाहिँ प्लास्टिकको यसरी दबिने, यसरी चाहिँ प्रेस हुने टाइपको चाहिँ गरिदिनुहुन्छ उहाँहरूले। यो भयो। अब तपाईँको एलइडी बल्बको बिजनेस गर्न खोजिराख्नु भएको छ भने तपाईँहरूले के गर्नु पर्यो, पहिला चाहिँ यो र मेटेरियल लिनु पर्यो होइन। यो चाहिँ क्यापसितै आउँछ है, यो क्याप आउँछ, यो हाउसिङ आउँछ, अनि त्यसपछि तपाईँको यो आउँछ है। अनि त्यसपछि तपाईँसित के आउँछ, एउटा चाहिँ टिक्की भन्छ, यो चाहिँ टिक्की आउँछ होइन, यो टिक्की भयो। अनि त्यसपछि तपाईँको यो के भयो, चिप्स भयो है, एलइडी, जुन एलइडी हो यो बल्छ। तपाईँले के गर्नु पर्यो, तपाईँलाई देखा छ कि छैन हेर्नु होला, देखा छैन भने चाहिँ मलाई जानकारी गराउनु होला। अब यहाँ हेर्नुहोस्, यसरी पनि देखिएन दर्शक महानुभावहरू। अब यो कस्तो हुन्छ भने तपाईँको पहिला चाहिँ हामीले यो टिक्की भयो है, यो टिक्की भयो, यो टिक्कीलाई चाहिँ सधैँभरि यसरी चाहिँ उल्टो डिरेक्सनमा चाहिँ हामीले यसरी राख्छौँ होइन। अनि यो टिक्कीलाई यहाँनिर राखिसकेपछि चाहिँ तपाईँको के गर्छौँ भन्दा यो हाम्रो जुन मेसिन हुन्छ, यो मेसिनमा पनि डाईहरू हुन्छन्, रुक्नुहोस् है म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ तपाईँको डाईहरू हुन्छन्, यो डाईहरू है। अनि यसलाई चाहिँ हामीले के गर्छौँ, यसलाई हामीले यहाँ टिक्की राख्यौँ, अनि टिक्की राखिसकेपछि यसलाई यहाँनिर हामीले फिट गर्छौँ होइन। अनि यो फिट गरिसकेपछि चाहिँ तपाईँले के गर्नु छ, यहाँनिर यो चाहिँ जुन हाम्रो टिक्की फिटिङ मेसिन छ, यो टिक्की फिटिङ मेसिन छ, यसलाई चाहिँ यहाँनिर हामीले यसरी यहाँनिर फिट गर्छौँ होइन। अनि त्यसपछि यो डाईलाई चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ हामीले। अहिले चाहिँ यसको साइज चाहिँ मैले खासै उ गरेको छैन होइन। अनि यहाँनिर राखिसकेपछि तपाईँ यसरी राखिसकेपछि यसलाई चाहिँ हामीले प्रेस गर्छौँ। अनि यो प्रेस गरिसकेपछि हाम्रो टिक्की के भयो त, टिक्की चाहिँ तपाईँको फिट भयो होइन। अनि अब हामीले यसलाई यहाँबाट निकाल्नु पर्यो है। यो टिक्की फिटीलाई यहाँबाट निकालिसकेपछि चाहिँ तपाईँको अब हामीले के गर्नु पर्यो, यहाँनिर चाहिँ तपाईँको चिप्स भयो, यो चिप्समा चाहिँ स्क्रु लाग्छ, दुईवटा स्क्रु लाग्छ, यहाँनिर तपाईँले देख्नुभएको होला होइन। अनि यसमा पनि होलहरू छ, तपाईँले देख्नुभयो होला। अनि यसरी चाहिँ हामी मिलाएर यहाँनिर राख्यौँ भने दुईवटा चाहिँ स्क्रु हामीले चाहिँ यहाँनिर जोड्नुपर्ने हुन्छ, स्क्रु टाइट गऱ्यौँ। अनि त्यसपछि यसमा चाहिँ तपाईँको एल र एन भनेर लेखेको छ। अनि एल र एनमा चाहिँ तपाईँको के गर्ने भन्दा वायर जोड्ने होइन। यसमा चाहिँ क्याप आउँछ, यो जुन पछिको क्याप छ हाम्रो, यो क्याप आउँछ होइन। अनि यहाँ एल र एनमा जोड्नुभयो तपाईँले, अनि त्यसपछि पछिको क्यापमा लगेर यहाँनिर भित्रतिरबाट तपाईँले सोल्डरिङ गरिदिनु पर्ने हुन्छ। यदि तपाईँ चाहिँ अलि अल्छी टाइपको हुनुहुन्छ भने अथवा राम्रो क्वालिटीको चाहनुहुन्छ भने गाह्रो नमान्नु होला है, सरी। त्यस्तो छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ B22 cap आउँछ, फुल्ली फिनिसिङवाला क्याप आउँछ होइन, त्यो लिन सक्नुहुन्छ होइन। यो भयो। अनि यो गरिसकेपछि चाहिँ तपाईँको एउटा के हुन्छ भने अब यसलाई चाहिँ तपाईँको के गर्नु पर्यो, यहाँनिर यो फिट गर्नु पर्यो यो होइन, यसको हाउसिङलाई फिट गर्नु पर्यो। अब यसलाई के गर्ने भने हाम्रो चाहिँ टेबलमा चाहिँ टाइट गर्नुपर्ने हुन्छ, हामीले टेबलमा टाइट गर्छौँ यसलाई। अनि त्यसपछि अब यहाँ यसलाई चाहिँ यसरी यहाँ राख्नु पर्यो होइन। अनि यहाँ राखिसकेपछि चाहिँ तपाईँ यो टेबलमा कडक्क घुमाइदिइसकेपछि यसलाई होइन, यसरी घुमाइदिइसकेपछि यहाँबाट लिभरले तानेर घुमाइदिइसकेपछि चाहिँ तपाईँको के भयो, यो टिक्की चाहिँ के अरे यसको चाहिँ जुन क्याप छ फिट भयो होइन, यहाँ ग्रिप छ, यसले फिट गर्यो। अनि यो फिट गरिसकेपछि तपाईँको एउटा चाहिँ चेक गर्ने स्थान हुन्छ, जुन होल्डर हुन्छ, त्यहाँनिर राखेर तपाईँले चेक गर्नुभयो। अनि चेक गरिसकेपछि यो लाइट बल्यो होइन। अब यो लाइट बल्यो भनेदेखि चाहिँ तपाईँको बल्ब के भयो, अब चाहिँ यसलाई यसको क्याप लगाइदिनु पर्यो। अनि यो क्याप लगाइदिइसकेपछि तपाईँले बक्समा राख्ने अनि बजारमा जानको लागि तपाईँको बल्ब तयार भयो। सर्ट प्रोसेस छ, नितान्तै सर्ट प्रोसेस छ, त्यस्तो लामो केही पनि प्रोसेस छैन यसमा, नितान्तै सजिलो छ, सबै रेडिमेड आउँछन् यसमा है। यो भयो। अनि त्यसपछि तपाईँले चाहिँ अब यसको हाउसिङमा होइन, यसको हाउसिङमा तपाईँको कम्पनीको नाम, तपाईँको कम्पनीको लोगो कति वाटको हो, त्यो विस्तृतमा चाहिँ तपाईँले लेख्न पनि सक्नुहुन्छ। यो इन्डियामा 1 रुपियाँ आइसिने आउँछ, लेजर प्रिन्ट गरे आउँछ है। र यदि तपाईँले होइन त्यति एट्र्याक्टिभ चाहिँदैन, राम्रो नचाहिए त भन्ने चाहिँ तपाईँले उ गर्न चाहनुहुन्छ भने प्याड प्रिन्टिङ एसेसरिज आउँछ, सायद 11,000 आइसी छ क्यारे, 11,500 समथिङ आइसी छ इन्डियामा, त्यो आउँछ। त्यो प्याड प्रिन्टिङ लिन तपाईँले सक्नुहुन्छ, यसरी गर्न सक्नुभयो होइन। अनि त्यसपछि अर्को के छ भने तपाईँको यसमा चाहिँ तपाईँले बक्सहरू पनि प्रिन्ट गर्न सक्नुहुन्छ, तपाईँको आफ्नै कम्पनीको लोगो, तपाईँको आफ्नै कम्पनीको नाम मेड इन नेपाल बनाएर आफ्नै बक्स पनि प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईँ वाट्सएपमा जोडिनु भयो भने स्याम्पलहरू म पठाइदिन्छु। अब एउटा जुन चाहिँ तपाईँले अहिले मैले मेकानिजम अहिले जुन देखाएँ, यो भनेको तपाईँको मेनुअल मेसिन हो है। जुन मेसिन छ यो मेनुअल मेसिन हो। यसको चाहिँ तपाईँको 2499 आइसी छ इन्डियामा है, दिल्लीमा। यो 2479 आइसीको छ यो मेसिन, नितान्तै गह्रौँ छ, लगभग चाहिँ तपाईँको 10 किलो होला, 5-10 किलो छ यो होइन। 2479 आइसीको। अब यसमा भन्सार संसार लाग्छ, गाडी भाडा लाग्ने भयो, भन्सार एजेन्ट खर्च यतात्यता जोड्नुपर्ने हुन्छ यसमा। अनि यो चाहिँ तपाईँको जुन पञ्चिङ मेसिन छ यो 900 रुपियाँ आइसीको, यो ग्यासको बर्नर जस्तो जुन तपाईँले देख्नु भएको छ यो चाहिँ तपाईँको 900 रुपियाँ आइसीको, 900 रुपियाँ आइसीमा चाहिँ इन्डियामा पाउँछ। अब यसमा गाडी भाडा त्यसलाई नेपाली गराउनु पऱ्यो, भन्सार चाहिँ जोड्नुपर्ने हुन्छ दर्शक महानुभावहरू, यो भयो होइन। अनि यसमा चाहिँ तपाईँको यो जुन हाम्रो टिकी फिटिङ मेसिन छ, टिकी फिटिङ मेसिनसँग तपाईँको यो आएको हुन्छन् है, यी डाईहरू आएका हुन्छन्, अलग अलग डाईहरू आएका हुन्छन्, त्यो डाई अनुसार हामीले चाहिँ यसलाई गर्न सकियो होइन, यो डाईहरू भयो। अब चाहिँ तपाईँको अरू चाहिँ तपाईँलाई कुनै जानकारी चाहिएको छ भने सोध्न पनि सक्नुहुन्छ होइन। अनि अर्को मैले तपाईँहरूलाई एउटा के पनि भन्छु भने यो एलइडी बल्बहरू चाहिँ दुई प्रकारको हुन्छ खास सामान्यतया चाहिँ तपाईँको। एउटा चाहिँ हजुरको के हुन्छ भन्दा डिओबीमा हुन्छ होइन, अर्को चाहिँ तपाईँको एचपिएफ आइसी ड्राइभरमा हुन्छ। मेरो आइसी ड्राइभरमा अहिले मसँग स्याम्पल छैन होइन। यो भनेको कस्तो भने डिओबी भनेको यदि तपाईँ रहेको स्थानमा भोल्टेजको प्रब्लम छैन भने होइन, बिजुली झिपी झिपी गर्दैन, तलमाथि हुँदैन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यसमा लिन सक्नुहुन्छ, जुन सस्तो पर्छ तपाईँहरूलाई होइन, अलिक सस्तोमै आउँछ भोल्टेजको प्रब्लम छैन भने। र भोल्टेजको प्रब्लम छ भने तपाईँले एचपिएफ आइसी ड्राइभरमा लिन सक्नुहुन्छ। आइसी ड्राइभरको पनि मैले तपाईँहरूलाई फोटो वाट्सएपमा सेयर गर्नेछु, त्यसमा लिँदा हुन्छ तपाईँले। र यदि तपाईँले चाहिँ सामान्यतया भोल्टेजको प्रब्लम छ कि छैन जस्तो लाग्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने सामान्यतया जुन यो क्यापासिटर छ तपाईँले देख्नु भएको छ, यो क्यापासिटर एउटा यो क्यापासिटर भयो होइन, अनि त्यसपछि यो क्यापासिटरसित चाहिँ ब्लू कलरको एउटा चाहिँ मोब आउँछ, यो मोबले चाहिँ लाइटलाई चाहिँ एकदम उज्यालो दिन्छ होइन। अनि त्यसपछि यसले चाहिँ क्यापासिटरले के गर्छ भने सामान्य जुन बिजुलीको फ्लक्चुएसन्स हुन्छ, अप एन्ड डाउन हुन्छ, लो र हाई भोल्टेज हुन्छ, त्यति बेला चाहिँ यसले बचाइदिन्छ होइन। र भोलिमा यदि एलइडी बिग्रियो भने पनि तपाईँले फेरिदिनु पर्ने भनेको यही चिप्स हो। यो चिप्स भनेको तपाईँको 10-15 रुपियाँमा तपाईँले फेरिदिँदा हुन्छ होइन। त्यो भइसकेपछि तपाईँले बुझ्नुभयो होला यसमा वारेन्टी ग्यारेन्टी कसरी दिने भनेर। र धेरैजनाले के एलइडी बल्बको मार्केटिङको कुरा गर्नु सर भन्नुभएको छ, त्यो पनि म मार्केटिङको फेजमा पनि म आउँछु। धेरैले चाहिँ वारेन्टी के छ भनेर भन्नुहुन्छ। यदि मसँगबाट तपाईँले सामान लिनुभयो भने, मैले हेरेको ठाउँबाट चाहिँ तपाईँले सामान लिनुभयो भने चाहिँ यदि यो आउँदा बलेन, यी हाउसिङहरू आउँदा टुटफुट भएर त्यो काममा नलाग्ने भयो भने चाहिँ त्यसको जिम्मेवारी म लिन्छु, तपाईँहरूले चिन्ता लिइराख्नु पर्दैन। त्यो भयो कुरा। अब एलइडी बल्बको मार्केटिङको बारेमा कुरा गर्नु सर भन्नुभएको छ होइन। सबैभन्दा पहिला चाहिँ यहाँनिर हामीले एउटा मात्र स्ट्राटेजी छ, त्यसलाई चाहिँ हामीले क्याच गर्न सक्छौँ यो एलइडी बल्बको बिजनेसमा। यसलाई कसरी क्याच गर्न सकिन्छ भने चाहिँ तपाईँको अब धेरैजसो हाम्रो वेल रेपुटेड कम्पनीहरू त काठमाडौँमा अथवा कुनै पनि सिटी बेसमा छन्, तर तपाईँ चाहिँ स्पेसिफिकल्ली एउटा चाहिँ डिस्ट्रिक्टमा हुनुहुन्छ, एउटा चाहिँ गाउँमा हुनुहुन्छ। अब काठमाडौँबाट त्यो सामान चाहिँ त्यहाँनिर पुगुन्जेलसम्म चाहिँ तपाईँको के लाग्छ भने भाडा जोडिन्छ त्यसमा। तर तपाईँहरूले सिधै त्यहाँनिर लगेर बेच्दाखेरि चाहिँ उनीहरूको भन्दा 1-2 रुपियाँ सस्तोमा पनि बेच्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँको सेम रेटमा बेचे भने तपाईँको एउटा लोकलिजमलाई चाहिँ तपाईँले कभर गर्न सक्नुहुन्छ। ल है बिग्रियो भने नि म जिम्मा छु भन्नुहुन्छ, र तपाईँको एलइडी बल्ब बिग्रियो भने फेरिदिने भनेको यही चिप्स हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले एलइडी बल्बको र मेटेरियल हाल्नुहुन्छ भने मेसिन खरिदेर होइन, 1-2 सय एउटा हाउसिङ चाहिँ खरिद गरेर त्यो त्यसरी चाहिँ नगर्नुहोस्। कतिपयले 20,000मा पनि एलइडी बल्ब बिजनेस हुन्छ भनेर युट्युबको भरमा चाहिँ ए 20,000मा सुरु हुन्छ भन्थ्यो, तैँले बेसी भनिस् भनेर मलाई गाली पनि गर्नुहुन्छ, गाली गर्नेहरूलाई पनि धन्यवाद। तर एटलिस्ट तपाईँ नडुब्नुहोस्, किन भन्दा मेसिनलाई पनि 20,000 खाइदिन्छन्। अनि त्यसपछि केही मात्र हाउसिङहरू लिएर र मेटेरियल लिएर बिजनेस गर्नुभयो भने भोलि चाहिँ डुबिन्छ दर्शक महानुभावहरू, त्यसरी गर्नु हुँदैन होइन। यदि तपाईँले जेन्युनली गर्ने हो भने चाहिँ आफ्नो लोगो बनाएर अनि त्यसपछि बक्समा चाहिँ कम्पनीको नाम लेखेर हाउसिङ प्रिन्टहरू गराएर गर्नुभयो भने यो बिजनेस चाहिँ धेरै राम्रो छ। तपाईँले आफ्नो रहेको स्थान धेरै देशै खाने गरी पनि जानु पर्दैन। यसलाई चाहिँ तपाईँले एउटा जिल्लामा अथवा चाहिँ 5-7वटा नगरपालिकामा चाहिने बल्बहरू मात्र पनि सप्लाई गर्नुभयो भने 15-20 हजार कमाउनको लागि त्यति ठुलो कुरै हुँदैन। तर तपाईँसँग चाहिँ र मेटेरियल चाहिँ स्टकमा हुनुपर्छ, एउटा ब्रान्ड बनाएर जानुभयो भने धेरै राम्रो हुन्छ एलइडी बल्बको। तपाईँको यो त भयो एलइडी बल्बको। अनि चप्पलको पनि त्यही हो। यदि तपाईँले चप्पल उत्पादन गर्ने बिजनेस गर्न खोजिराख्नु भएको छ भने चप्पलको पनि र मेटेरियल मसँग छ। मेसिनहरूको पनि मैले तपाईँहरूलाई फोटो अनि तिनीहरूको डिटेल स्पेसिफिकेसन पठाउला तपाईँहरूलाई वाट्सएपमा। अनि तपाईँहरू वाट्सएपमा जोडिनु भयो भने मैले तपाईँलाई डिटेल पठाउँला। जुन नम्बर मैले पिन गरिदिएको छु तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो बुटोलमा पनि अफिस छ, काठमाडौँमा पनि छ। तपाईँहरूले सम्पर्क गरेर आफूलाई चाहिएको मेसिनहरूको क्याटलगहरू अथवा घरमै बसी बसी पनि हाम्रो थ्रुबाट अर्डर बनाएर हामी तपाईँको घरसम्मै मेसिनहरू उपलब्ध गराइदिन्छौँ। त्यसको बारेमा कुनै चिन्ता लिनु पर्दैन। दर्शक महानुभावहरू, केही जिज्ञासा छन् भने तपाईँले राख्नुहोला। यदि जिज्ञासा छैनन् भने आज शनिबार पनि थियो, शनिबार स्पेसल जुन हाम्रो धेरै समय भएको थियो म तपाईँहरूसँग पनि भेटघाट नभएको, धेरै समयपछि चाहिँ तपाईँहरूसँग भेटघाट भयो, धेरै खुसी लाग्यो। आगामी दिनहरूमा पनि मेरो युट्युब च्यानललाई माया गर्दै जानुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, किनकि मैले जुन यथार्थपरक कुराहरू छन् तिनीहरू मात्र प्रस्तुत गर्ने गर्छु। हुन त कतिपयलाई चाहिँ सही लाग्न सक्छ र कतिपयलाई म नितान्तै साँचो बोले तापनि त्यो गलत लाग्न सक्छ। आफ्नो आफ्नो दृष्टिकोणबाट चाहिँ त्यो दृष्टिकोण अनुसार चाहिँ हुन्छन् धेरै कुराहरू चाहिँ होइन। म सही छु भनेर भन्नुभन्दा पनि जज गर्ने जिम्मेवारी सम्पूर्ण तपाईँहरूमा छ। यदि नेपालमा उत्पादनमूलक कार्यमा लाग्न चाहनुहुन्छ, मेसिन तथा कच्चा पदार्थहरू इम्पोर्ट गरेर कुनै पनि बिजनेसमा लाग्न चाहनुभएको छ, बिजनेसमा गर्न खोजिराख्नु भएको छ भने दर्शक महानुभावहरू एकपटक राम्रोसँग बुझेर बिजनेस सुरु गर्नुहोला। हामीहरूको एउटा बानी के छ भने मेसिन खरिद गरिहाल्ने, सबै कुरा गरिहाल्ने, अनि त्यसपछि बल्ल मार्केट रिसर्च गर्नेतिर चाहिँ लाग्छौँ। एकजना हाम्रो चाहिँ बर्दियाको सर हुनुहुन्थ्यो, उहाँले चप्पल मेसिन खरिद गर्नुभएछ। त्यो चप्पल मेसिनलाई नितान्तै महँगो परेछ, उहाँलाई महँगो खाइदिएछन्। अनि उहाँले अहिले चाहिँ यो चप्पलको र मेटेरियल यस्तो हो, यसलाई यति रुपियाँ पर्छ, बजारमा यति रुपियाँमा बेचेका छन्, यसमा यति रुपियाँ फाइदा हुन्छ लगाएको सम्पूर्ण A to Z data चाहिँ उहाँले कलेक्ट गर्नुभयो। तर उहाँले के गर्नुभयो बिचरा, बिजनेस सुरु गर्नुभन्दा पहिला उहाँले त्यो डाटा कलेक्ट गरेको भए उहाँ डुब्नुहुन्थ्यो। तर बिजनेस सुरु गरिसकेपछि, मेसिन खरिद गरिसकेपछि त्यसरी डाटा चाहिँ उहाँले कलेक्ट गर्नुभयो। अनि त्यसपछि उहाँ चाहिँ अहिले सर अब म र मेटेरियल हाल्दिनँ, मेसिन कसैले किन्ने भए पनि बेचिदिनुहोस् भनेर भन्नुभएको छ। त्यही भएर चप्पल उत्पादन गर्ने बिजनेसमा पनि 3 लाखको मेसिन हाल्नुहुन्छ भने कम्तीमा पनि 12 लाखको र मेटेरियल हाल्नुहोस् दर्शक महानुभावहरू। टाइम पासको लागि हो भने थोरै लिँदा पनि हुन्छ। 3 लाखको मेसिन किनेर 30,000को र मेटेरियल हालेर चप्पल उत्पादन गर्ने बिजनेस कहिले पनि सफल हुँदैन तपाईँको। यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोला। सरले चाहिँ अलि उ तरिकाले बोल्यो भन्नुहुन्छ भने पनि तपाईँलाई अन्यथा नलिनु होला। मेनली चाहिँ तपाईँको र मेटेरियल चाहिँ तपाईँसँग स्टक हुनुपर्छ। यदि र मेटेरियल स्टक छैन भने मेसिन मात्र महँगो ल्याएर केही पनि हुँदैन दर्शक महानुभावहरू। मेनुअल मेसिनले पनि 400-500 जोर चाहिँ चप्पल बनाइदिन्छ तपाईँको भने चाहिँ त्यहाँनिर 400-500 दैनिक चप्पल बेच्ने क्यापासिटी तपाईँमा पनि हुनु पर्यो होइन। अनि दिनमा 1200-1500 जोर चप्पल बनाउनुको लागि 1,75,000 रुपियाँसम्म मैले तपाईँहरूलाई अहिलेको तत्कालीन कन्डिसनमा चाहिँ ल्याइदिन सक्छु। 10 टन पावर प्रेसको होइन, विथ डबल डाई तपाईँको होइन, 10वटा डबल डाई आउँछन् हेभी ड्युटी, एउटा ड्रिलिङ मेसिन आउँछ, एउटा टेबल आउँछ तुना राख्नको लागि, लोत्ती भन्नुहुँदो रहेछ कतै कतै चाहिँ स्ट्र्याप भन्छौँ हामी, त्यसको लागि टेबल पनि आउँछ तपाईँको, त्यो अनुसारले गर्न सक्नुहुन्छ। यहाँनिर एउटा कमेन्ट आएको छ, जीवलाल चापागाईजीले भन्नुभएको छ, भनेको बल्ब होलसेलमा बेच्ने व्यवस्था छ कि नै भन्नुभएको छ। छैन सर, म भनेको कस्तो भने म स्टकिस्ट होइन, अर्डर बेसिसमा र मेटेरियलहरू इम्पोर्ट गरिदिने गर्छु र बनेको बल्बहरू चाहिँ नेपालमा प्रशस्तै मात्रामा पाउन सक्नुहुन्छ। धेरै एलइडी बल्बहरू उत्पादन गर्ने यहाँ सरहरू हुनुहुन्छ, तपाईँ कुन ठाउँदेखि हुनुहुन्छ त्यतातिर पनि प्रशस्तै हुनुहुन्छ। मेरो चाहिँ लगभग देशको 44-45वटा जिल्लामा चाहिँ पुगिसकेको छ, मैले ल्याइदिइसकेको छु। यदि तपाईँहरूले पनि बिजनेस गर्न चाहनुहुन्छ भने हाम्रो वाट्सएपमा जोडिनु होला दर्शक महानुभावहरू। अन्य कुनै जिज्ञासा छन् भने पनि राख्न सक्नुहुन्छ। र बिजनेस गर्दाखेरि अरूले भन्दा युनिक र फरक बिजनेस गर्नुहोस् र सेम अरूले गरे जस्तै बिजनेस गर्न खोजिराख्नु भएको छ भने एउटा युनिक पोइन्ट अथवा एउटा फरक चाहिँ पोइन्ट लिएर तपाईँ चाहिँ जानुहोस् होइन। जस्तै अघि मैले पानीपुरीकै उदाहरण दिएको थिएँ तपाईँलाई, अरूले पानीपुरी बेचिरहेछ भने तपाईँको पानीपुरीको कि त त्यहीँनिर गर्दै हुनुहुन्छ कि त स्वाद बेसी राम्रो हुनु पऱ्यो, कि त चाहिँ तपाईँले अलि धेरै दिनु पऱ्यो पानी, त्यो पानी उसमा, अथवा चाहिँ तपाईँले सस्तो दिनु पऱ्यो। यो कुरा गर्नुभयो भने चाहिँ तपाईँको बिजनेस पक्कै पनि सफल हुन्छ। यदि तपाईँहरूले हाम्रो चाहिँ अफिस भिजिट गर्न चाहनुहुन्छ, प्रत्यक्ष भेट गरेर कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो अफिस, म अहिले काठमाडौँको कलङ्की, जुन चाहिँ हामी पश्चिमतिर जाँदाखेरि कलङ्कीबाट बस चढ्ने गर्छौँ, ट्राफिक सरले चाहिँ त्यहाँनिर बसहरू रोक्न दिनुहुन्न, त्यहाँबाट चाहिँ मेरो अफिस देखिन्छ। तपाईँहरू काठमाडौँ अफिसमा आएर पनि मलाई प्रत्यक्ष रूपमा भेटघाट गर्न सक्नुहुन्छ। र हाम्रो गोदाम अथवा चाहिँ शाखा ब्रान्च चाहिँ बुटोलमा पनि छ, बुटोलको देवीनगर भूपतमा पनि छ, त्यहाँनिर गएर पनि तपाईँहरूले मेसिन तथा कच्चा पदार्थहरूको बारेमा विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ। मसँग कुनै पनि मेसिनहरू स्टकमा हुँदैनन्। मैले सम्पूर्ण मेसिन तथा कच्चा पदार्थहरू इन्डियाबाट सिधै इम्पोर्ट गरिदिने गर्छु। तपाईँको मेसिन तथा कच्चा पदार्थहरू इम्पोर्ट गर्दा नेपाल सरकारको भन्सार कति लाग्यो, गाडी भाडा कति लाग्यो, यसरी पारदर्शी तरिकाले चाहिँ देखाएर काम गर्ने गर्छु। फेरि अरू दिनहरूमा भेटौँला, अर्को विषयवस्तु साथ भेटौँला। धेरै दिन भयो मैले चाहिँ युट्युबमा विषयवस्तुहरू पनि प्रस्तुत गर्न भ्याइराखेको थिएन, किनकि व्यस्त भइँदो रहेछ। अब कतिपय मेसिनहरू भन्सारमा आइसकेका हुन्छन्, कतिपय कतातिर हुन्छन्, कतिपय नयाँ अर्डर बनाउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँको समय व्यस्तताको कारणले गर्दाखेरि भिडियोहरू आउन सकिरहेका छैनन्। भिडियो बनाउने प्रयास रहनेछ। आज शनिबार, फेरि भिडियोहरूमा जोडिउँला। त्यस्तो केही भयो भने मेरो जुन वाट्सएप नम्बर छ 9847820855, मेरो पर्सनल वाट्सएप नम्बर, अनि 9817 होइन, नम्बर बिर्सेँ मैले, 9827511759 जुन चाहिँ एनसेलको नम्बर छ त्यसमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ दुईवटै नम्बरमा वाट्सएप छ, वाट्सएपमा जोडिनु भयो भने तपाईँलाई कुन मेसिनको बारेमा विस्तृत रूपमा जानकारी चाहिएको मैले दिनेछु। केही मेरो चाहिँ भ्युवर्सहरू अहिले आउँदै हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ। र जतिले पनि सुरुदेखि अहिलेसम्म हेरिदिनु भयो यस विषयवस्तुलाई तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि आगामी दिनहरूमा भेटौँला। आजको लाइभ सेसनलाई मैले यहीँनिर बिट मार्छु। नमस्ते, शुभ दिन।